नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। विशेष गरी अहिले जारी दोस्रो चरणको स्थानीय निर्वाचन पछि जुन एउटा मत परिणाम देखिएको छ, सरसर्ती यो अहिलेको मत परिणामले दलहरूले जनताले एउटा राजनीतिक दललाई दिएको म्यान्डेट भनेर बुझेका छन् र त्यो सही पनि हो। एउटा पार्टी जुन लामो राष्ट्रिय राजनीतिमा झन्डै तेस्रो र चौथो भनेर दाबी गर्दै राजनीतिको केन्द्रमै रहेर चर्चामा रहने गरेको, राजनीतिमा लामो भूमिका खेलिरहेको यो पार्टी यसपटकको यो स्थानीय तहको निर्वाचनपछि अलिकति साख जोगाउन सकेन र धेरै किसिमको प्रश्न उमाथि उब्जिएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग पार्टीका नेता, राप्रपा नेता एवं सांसद रमेश लामा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद यहाँलाई,
अब राप्रपा भन्ने बित्तिकै एउटा नयाँ पार्टी होइन, विगत लामो इतिहास छ राप्रपासँग। झन्डै झन्डै तेस्रो स्थानमा एउटा शक्तिशाली पार्टीको भूमिका पनि राप्रपाले निभाएको हो। अब अहिलेको नतिजा परिणाम त्यहीँबाट सुरु गरौँ। अलिकति राप्रपाले साख जोगाएन, राप्रपाको स्तर खस्कियो, त्यो पार्टी स्तर भन्ने छ, के भन्नुहुन्छ?
धन्यवाद बहिनीलाई। न्यूज 24 परिवारलाई सर्वप्रथम यहाँलाई बोलाएर जुन किसिमले समसामयिक जुन कुरा जनताको माझमा राख्ने जुन मौका दिनुभयो त्यसको लागि न्यूज 24 परिवारलाई धन्यवाद दिन्छु। त्यहीँबाट सुरु गर्छु। निश्चय पनि यहाँले भनेको कुरा त्यो कुरा निश्चय पनि म त्यसमा सहमत छु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको धेरै ठुलो लामो इतिहास छ। त्यो इतिहासको बावजुद जुन किसिमले हामीले त्यो इतिहासलाई जनताले जुन तपाईँको हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन अब आउने लोकतान्त्रिक गणतन्त्रमा अझ झन् सशक्त भएर आउँछ भन्ने जुन जनताले सोचेको थियो, त्यस पश्चात तपाईँको उसमा जुन पार्टी एकीकरण भयो र पार्टी एकीकरण भएपछि हो न हो झन् तपाईँको यो सशक्त सकेसम्म पहिलो न त दोस्रो आउने भन्ने निश्चित जनताको जुन उमङ्ग हो, जुन उत्साह रूपमा जुन कार्यकर्तालाई आएको थियो, तर वास्तवमा त्यो हुन सकेन। किन त्यो हुन सकेन भन्दाखेरि एउटा एक नम्बरमा त राज्यले जुन चुनाव हुन्छ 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 भनेर समयमा जिल्ला जानु सकेन, संसदहरूलाई जुन हुइप जारी गरेर पार्टीको हुइप जारी गरेर समयमा जानु सकेन, टिकट समयमा बाँड्नु सकेन। त्यो कारणले गर्दाखेरि र आन्तरिक पार्टीको कारणले पनि नीति निर्देशन जुन दिनु जुन त्यो शीर्षक नेताले दिनु पर्थ्यो त्यो तपाईँ समय दिनु सकेन, टिकट बाँड्नु सकेन। त्यस कारणले गर्दाखेरि हामी तल परेको हो भन्ने मलाई लागेको छ।
तपाईँहरूको मान्यता पनि त्यही हो नि, होइन? अब स्थानीय तहको चुनावमा जानभन्दा अगाडि हतारमै भए पनि छिटो छिटो एकीकरण गरौँ, एकीकरणले पक्कै पनि राम्रो सन्देश दिन्छ भन्ने मान्नु भएको थियो, तर त्यसो भएन।
एकदमै एकदमै हो, एकदमै त्यो कुरा हो, त्यो हुन सकेन। तर मैले अघि नै भने तपाईँलाई जुन तपाईँको हाम्रो 107 जनताको जुन घर दैलोमा पुग्नु पर्थ्यो, घरमा पुग्नु जिल्लामा पुग्नु पर्थ्यो, जुन जनताको सँग चाहिँ हुलमिल भएर जुन किसिमले हामीले जुन तपाईँको अहिलेको जुन 21औँ शताब्दीमा जुन अहिले निर्वाचन गणतान्त्रिक लोकतन्त्र जुन अगाडि बढिरहेको छ त्यसलाई क्याच गरेर हामीले जनतालाई जुन आफ्नो भिजन सायद पार्टीको भिजन चाहिँ हामीले तपाईँलाई त्यो घोषणापत्रको जुन उसमा अडेर जुन त जनतालाई माझमा पुर्याउनु पर्थ्यो त्यो हाम्रो निश्चय पनि नपुगेको हो। त्यसमा हामी तपाईँको त्यो आत्मा एकदमै हामी पनि
अब दुईटा धार, एउटै पार्टीबाट दुवै अनुभवी भएर आउनु भएको पार्टी, अब दुई धारै भए पनि राजनीतिलाई त बुझेरै आउनु भएको थियो, तर पनि अब त्यो एकीकरणमै रुमलिनु पर्ने अवस्था थियो त? एकीकरण हुने अवस्थामा
मलाई त तपाईँ यहाँले सोध्नुभयो त दुई धार भन्यो, तर म तपाईँको चाहिँ पार्टी 91% म दुई धार हो भन्नु भनिदिन्छु पश्चात।
एकीकरण पछि भन्दा पनि जुन जुन एउटा मुद्दालाई लिएर, एजेन्डालाई लिएर आइरहनु भएको छ, त्यसैबाट फुट्या हो, त्यहीँ गएर जुट्या हो। त्यो कारणले गर्दाखेरि एकीकरणमै रुमलिएर यो चुनावको एजेन्डाहरू गाउँ तहसम्म पुर्याउन नसक्ने अथवा त्यस किसिमको अवस्था त राप्रपालाई रहेन होला।
त्यस्तो किसिमको तपाईँको मैले अघि नै भने पार्टीको काम जुन किसिमको तपाईँ चुनाव राज्यले एकदम समयमा नगर्ने, जुन समयमा नपुगेको कारणले पनि मैले अघि भनिसकेँ। अर्को कुरा के हो भने तपाईँको जुन राष्ट्रिय प्रजातन्त्र के अरे राप्रपा नेपालले संवैधानिक राजतन्त्र हिन्दू राज्यको एजेन्डा लिएको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीले के संस्थापक पक्षले के थियो भने अब गणतन्त्रलाई स्वीकारेर धर्मनिरपेक्षलाई स्वीकारेको थियो। त्यसपछि अब त्यो होइन, अब तपाईँको 94% ओमकारभित्र परेको छ।
त्यसले 94 वर्ष पहिला हिन्दू धर्म अवलम्बन भएको हुनाले त्यसलाई समेट्नुपर्छ। अब पार्टी हामी अगाडि यो किसिमले अगाडि बढ्नुपर्छ एजेन्ट साइड भन्ने जुन नीति सरसल्लाहबाट पार्टीको शीर्ष नेताबाट एउटा बनायो, पार्टी एकीकरण भयो। एकीकरण भइसकेपछि त्यो अनुसार जानु पर्थ्यो भन्ने मेरो मान्यता हो। किन भएन भन्दाखेरि कमसेकम अब राप्रपा नेपालले जुन किसिमको एकीकरण नहुने भन्दा पहिला हामीले त गणतान्त्रिक समय के अरे लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारेको थियो, धर्मनिरपेक्षलाई स्वीकारेको थियो संस्थापक राप्रपाले, तर उहाँले त राप्रपाले स्वीकारेको थिएन। तर उहाँले जुन किसिमको हामीले के आवश्यक गरेको थियो भने जनता र हामीले कार्यकर्ताले के आवश्यक गरेको थियो भने निश्चय पनि त्यसलाई ओमकार परिवारलाई जुन समेट्छ र भन्ने सोच बनाएको थियो त्यो हुनु सकेन। त्यो हुनु नसकेको कारण के भइदियो भने तपाईँको चाहिँ अब तपाईँको ट्याग चेन्ज भयो। तुरुन्तै संविधानमा दुई दिन पछाडि भनौँ न एक किसिमले 94-92%ले तपाईँको चाहिँ 601मा 92%ले तपाईँको सदन संविधानलाई स्वीकारे। संविधान देशले जनताले चाहेको थियो, संविधान बनेपछि संविधान नबनेसम्म उहाँले अवरोध गर्नुभयो, दुनियाँ गर्नुभयो, सदन अवरोध गरेर दुनियाँ गरे, पछि आएर उहाँले स्वीकारे, त्यो पनि राम्रो पक्ष हो। र अब गच्छेधारले पनि एक किसिमले फोरम गच्छेधारले पनि त्यही गरेको, उहाँले पनि त्यही गरेको, तर त्यो गरे राम्रै थियो। तर त्यसलाई तपाईँको चाहिँ गरेपछि हिन्दू अभिभावकहरूको जुन धार बोकेर जो संवैधानिक हिन्दू राज्य र संवैधानिक राजतन्त्रको जुन धार बोकेको थियो त्यसलाई एउटा कायम राख्न सकेन भन्ने मेरो चाहिँ बुझाइ हो। त्यो किन त्यो सकेन भन्दाखेरि अब त्यो संविधानमा सही गरेपछि के हुन्थ्यो भने अब तपाईँ सरकारमा जान्नुहुन्थ्यो, सरकार नगएर चुप्लाएर बसेर जनताको माझमा गएको भए सायद राम्रो हुन्थ्यो होला। त्यो किन गर्नु सकेन पार्टीले? हामीले बारम्बार पार्टीलाई शीर्षक नेतालाई त्यही भनेको छ। तर उहाँलाई असह्य लाग्ला, तर हामीलाई त त्यो छ नि त, हामी हाम्रो बुझाइमा
त केन्द्र त होइन रहेछ नि त, मुख्य बिन्दु त जनता नै रहेछन् होइन?
एकदम
जनतासम्म नपुगेसम्म कुनै पनि पार्टीले एउटा सकारात्मक नतिजा पाउँछु भन्ने चाहिँ नसोचे हुने भयो त्यसो।
एकदम त्यो म चाहिँ त्यो भन्छु। अब नेताले के सोच्छ म भन्नु सक्दैन।
अब यहाँहरूको संसदीय दलको बैठकमा जुन किसिमको विवाद बढ्यो नि यो पछिल्लो समय एकीकरण भइसकेपछि जुन पछिल्लो विषयलाई लिएर संसदीय दलमा बैठक बसेको यहाँहरूको त्यो विवाद निकै तातियो,
मलाई त लाग्छ हेर्नुहोस्, तपाईँले जुन सोध्नुभयो त्यो विवाद जहाँसम्म लाग्दा विवाद त्यति तातेको थिएन। त्यो एउटा कहाँ कहाँबाट तपाईँको चाहिँ बसेको किसिमले एक
दोषारोपणको सिलसिला सुरु भयो। फेरि
दोषारोपण सुरु पनि भएको छैन। हेर्नुहोस् किन भएको छैन भन्नुहुन्छ भने अब तपाईँको कहाँबाट विवाद सुरु भयो, एकले अर्कालाई क्याच भनौँ कार्यकर्तालाई जुन कार्यकर्ता भावनालाई बुझ्नु सकेन, त्यही कारणले अलिकति कार्यकर्ता आक्रोशित भयो। किन नेताले यो स्थान पहिलो निर्वाचनमा स्थानीय निर्वाचनमा वैशाख 31 गते जुन तपाईँ निर्वाचन भयो त्यो परिणाम देखे, त्यसको दोस्रो निर्वाचन अब सम्पन्न हुँदैछ। त्यसपछि अब यो नेताहरूले किन यो त्यो विभिन्न किसिमको अब कुर्सी पनि चाहिने उहाँहरूलाई, सत्ता पनि चाहिने, जुन तपाईँको आफ्नो भिजन जुन आफ्नो तपाईँको त्यो लाइन त्यो ट्याग थियो त्यो ट्याग किन चेन्ज गरे, त्यसलाई किन आत्मसात गर्न सकेन भन्ने कुरामा एउटा समीक्षा गर्नु पर्थ्यो होइन। जिल्ला जिल्ला क्षेत्रमा सबैलाई तपाईँको चाहिँ एउटा उम्मेदवारहरूलाई सहानुभूति दिने, किन हार्यो होइन, उहाँ तपाईँ एकदम अत्याएर बसेको थियो, त्यो कार्य के अरे शीर्षक नेताले नगरेकै हो, त्यो तपाईँको उहाँको शीर्षक नेताहरूको कमजोरी हो। तर हामी त के गर्ने, कार्यकर्ता एउटा पार्टीको सिपाही हौँ, सिपाहीको नाताले हामीले एउटा सुझाव दिने सक्छ, हामी निर्णायक ठाउँमा हामी छैन। त्यसले गर्दा त्यो हात, किनभने कार्यकर्ताले भनेको जुन किसिमले जुन आफ्नो पार्टीको जो शुभचिन्तनले भनेको कुरालाई आत्मसात नगरेको कारणले नै यो तपाईँको परिणाम आगो हो भन्ने मलाई चाहिँ लागेको छ। किन
एकीकृत बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी अब फेरि फुटको सङ्घारमा हो पुग्यो भन्न मिल्छ?
म चाहिँ मिल्दैन, मैले भन्नुपर्दा म एउटा तपाईँको पार्टीको सिपाहीको नाताले मैले भन्नु त्यो मिल्दैन। त्यो पछि सायद एक किसिमले एउटा तपाईँ पार्टीमा यस्तै किसिमले अगाडि बढ्यो भने यो पार्टी कहाँ पुग्छ म भन्नु सक्दैन।
त्यो अवस्था चाहिँ अहिले चाहिँ छ।
त्यो अवस्था चाहिँ छ देशव्यापी एकदम जनगुनासो छ, कार्यकर्ताको त गुनासो आक्रोश छ, त्यसलाई क्याच गरेर समेटेर लाने नलाने भनेको उहाँहरूमा भर पर्छ।
अब यो अवस्थामा पुगेको राप्रपालाई अब अहिले सत्तारोहणमा रहेका दुई दल, अब नेपाली काङ्ग्रेस हुन त अब उसको पनि आफ्नै स्वार्थ छ, उसको आफ्नै स्वार्थ होला, तर सरकारमा सामेल गराउन खोजिरहेछ, यसलाई राप्रपाले कसरी ल्याएछ?
अब शीर्षक नेताले कसरी हेरेछ के हेरेछ त मलाई म यहाँको सामने यहाँ म के भन्नु चाहन्न।
म त मेरो मैले भन्ने कर्तव्य पनि होइन, तर सत्तै ठुलो होइन, म चाहिँ त्यो भन्छु होइन, सत्तामा जानै ठुलो न, किनभने हिजो हामीले भुल गरिसक्यो, स्थानीय चुनावको परिणामले देखिसके। त्यस कारणले त्यो कुर्सी ठुलो होइन, सकेसम्म यसलाई सबैलाई जनतालाई जनताको घर दैलोमा गएर आफ्नो नयाँ भिजन नयाँ जब एजेन्ट लिएर तपाईँको गएकै बेस हुन्छ। सर्वप्रथम पार्टीहरूले के भन्छ भने तपाईँको चाहिँ युवक भन्छ, महिला भन्छ, विद्यार्थी भातृ सङ्गठन भन्छ। तर युवक र विद्यार्थी एउटा पार्टीको एउटा मेरुदण्ड भन्छ भन्ने बेलामा मेरो मात्रै पार्टीमा होइन, सबै पार्टीमा त्यही छ। तर त्यो युटिलाइज मात्रै गर्छ। तपाईँ कहिले पनि त्यो विद्यार्थी कुन ठाउँमा छ, के अरे विद्यार्थी कुन ठाउँमा, युवक कहाँ छ, त्यो खोज तलास कहिले कहिले पनि त्यसलाई तपाईँ प्रोत्साहन कहिले पनि पार्टीले गर्नु सकेन। त्यसले गर्दा पनि तपाईँको त्यो अवस्था आएको हो। जब तक तपाईँको कुर्सी र तपाईँको सत्ता जाने भन्दा पनि पार्टी कसरी सङ्गठनमा गर्ने, किन हामी तपाईँ यो अवस्था आयो भन्ने कुरा आत्मसात गरेर नेता अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
हुन्छ दर्शकवृन्द, हामीसँग यतिखेर राप्रपा नेता एवं सांसद रमेश लामा हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम छ प्रश्न हेरिरहनु भएको छ। आजको छ प्रश्नमा हामीसँग राप्रपा नेता एवं सांसद रमेश लामा हुनुहुन्छ। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। जस्तो सरकार सामेलको विषयमा थियौँ हामी, अब अहिले नेपाली काङ्ग्रेसले यहाँहरूलाई जुन अफर दिएको छ सरकारमा सामेल हुनुहोस् भनेर, त्यो त राम्रै अफर होला नि राप्रपाको लागि, होइन र?
धन्यवाद यहाँलाई।
किन विरोध गर्नुहुन्छ? चित्त नबुझाइ चाहिँ के हो यहाँ?
हामीले विरोध पनि गरेका छैन,
जस्तो अब यहाँहरूको आफ्नै पार्टी नेतृत्व पनि लगभग लगभग जाने भनेर एउटा मानसिकता बनाइसकेको अवस्था छ अहिले।
त्यो निश्चय पनि हामीले विरोध पनि गरेको छैन। तपाईँ सब पनि गरे भनेको छ पार्टीको एउटा निर्णय नभएको कारणले पनि त्यो ढिलो भएको हो। र सरकारलाई अहिलेसम्म पनि हामी सरकार पक्षमै छ भन्ने अहिले वर्तमान सरकारले पनि त्यो सोच्छ, हामीले पनि त्यो सोच्छ। अब नीति तथा कार्यक्रम जुन तपाईँको बजेट सम्बन्धी भएको छ त्यही विषयमा हामीले उहाँ सरकार पक्षमै मत हाल्छौँ यदि भोटिङ भएको खण्डमा। अब सरकार आयो कुरा के हो भने सरकारमा जाने नजाने कुरा चाहिँ त्यो अब भोलि आएर अब भनौँ न प्रधानमन्त्रीले जुन किसिमको तपाईँ चारवटा राप्रपालाई सिट दिएको छ भनेको छ, बाहिर भनेको छ, तर हामीले त्यो पनि थाहा छैन। त्यो शीर्षक नेतालाई हाम्रो आदरणीय नेता के अरे कमल थापा र पशु शमशेरलाई, वरिष्ठ नेता पशु शमशेरलाई नै थाहा होला, हामीलाई थाहा छैन। तैपनि म त के भन्छु, सरकारमै जानु ठुलो कुरो होइन, तर सरकारमा त सकेसम्म पहिला पार्टीप्रति सोध्नु पऱ्यो यदि पार्टी हो भने होइन। अब मैले अघि त राष्ट्रियताको कुरा गरेँ, राष्ट्रै रहेन भने नेपाली रहनु सक्छ सक्दैन। राष्ट्र र जनताको लागि सर्वप्रथम सोध्नु पऱ्यो, त्यसपछि गएर राजनीति गर्ने हो र राजनीतिक पार्टी हो भने त्यसपछि मात्रै तपाईँको सरकारको कुरा आउँछ भन्ने कुरा चाहिँ मैले ठानेको छु।
होइन भने चाहिँ सत्तामा सामेल भएर यदि अलिकति महत्त्वपूर्ण भूमिका सरकारमा पनि रह्यो भने चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ, होइन एउटा सहमति र सरकारलाई साथ दिने हिसाबले मात्रै त्यतिमा मात्रै भूमिका सीमित हुन्छ भने चाहिँ सरकारमा जानुको पनि औचित्य छैन भन्न खोज्नु भएको त्यसो।
अचुक एकदमै त्यो तपाईँको एकदम त्यही कुरा हो। तपाईँको सरकारमा नै अब नजाने भने सत्ताको पुजारी हो यो देश। सत्तामा गएर त्यो पद र त्यो कुर्सीलाई कसरी सदुपयोग गर्ने, कसरी के तपाईँको जनतालाई त्यसले तपाईँको चाहिँ बसो गर्ने भन्ने कुरा हो। यदि तपाईँको त्यो आफ्नै वरिपरि मात्रै घुम्ने भयो भने, आफ्नै स्वार्थको लागि मात्रै भने त्यो औचित्य छैन भन्ने, सरकारमा गएर कुनै औचित्य हुँदैन। झन् के अरे पार्टी तल जुन जनता र कार्यकर्ताको आत्मबल घट्छ भन्ने मेरो ठमाइ हो।
अब अहिले यो चुनाव लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा पुग्दै गर्दा अब एउटै मात्र प्रदेश बाँकी छ। यसबीचमा संविधान संशोधनको कुरा फेरि उठ्या छ। लामो समयसम्म व्यवस्थापिका संसदमा यो विषय चलिरहेको अवस्था छ। यो विषयमा चाहिँ यहाँहरूको के धारणा छ राप्रपाको? जस्तो
राप्रपाको हुनु त मिडियाबाजी, मिडियाहरूले त्यो पत्र पत्रिकाले जुन किसिमको आफ्नो आफ्नै तरिका जे जे बुझेको छ त्यही तपाईँको चाहिँ प्रोपागन्डा मचाएको छ होइन। तर त्यसमध्येमा जुन तपाईँको 13 जना मध्ये जुन तपाईँको चाहिँ मध्येमा म पनि त्यतिखेर म पनि हो होइन।
मिडियाहरूले गलत बुझ्या हुन्?
तर के भने त्यो जति गरे प्रचारबाजी गरे त्यो होइन। किन होइन भने कोही गाउँमा गएको बिमारी थियो, म तपाईँ सिन्धुपाल्चोक जिल्लाबाट आइरहेको थियो, मैले त प्रमुख सचिव कुन्ती साईलाई फोन गरेर म धुर्खेलमा जाममा परेको छ, म थोरै ढिलो आउँछ भने अब आएँ। त्यसपछि तपाईँको चाहिँ जुन तपाईँको सदन चलेपछि तपाईँको ऊ आफ्नो कार्यसूची आउँछ। कार्यसूची हेर्दाखेरि तपाईँको अब संविधान संशोधन विषयमा देखेपछि अनि बाहिर सोधिँदा त्यहाँ लबीमै बसेर सुन्दाखेरि कता कता तपाईँको चाहिँ आज नै पास गर्ने भन्ने भयो भने हामीले कमसेकम अब भनौँ न ठिक छ, शीर्षकका नेतालाई हामीले हिजो पनि मानेको, आज पनि माने, भोलि पनि मान्छु, तर त्यो किन छलफलमा हालिएन? त्यो देशको लागि हित छ कि छैन, होइन, आफ्नो स्वाभिमानीको लागि छ कि छैन भन्ने कुरा एउटा छलफलबाट एउटा चाहिँ के अरे अन्तर्क्रिया गरेर छलफल गरेर निष्कर्षमा संविधान तपाईँको संशोधनै हुनु हुँदैन भन्ने पक्षमा म छैन। फेरि संविधान हुनुपर्छ, संशोधन हुनुपर्छ, तर परिमार्जित गरेर र देश र जनताको लागि पनि ख्याल राख्ने, देश सर्वप्रथम, सर्वोपरि देश, त्यसपछि जनता, त्यसपछि कार्यकर्ता पार्टी भनेर त्यसलाई तपाईँ ध्यान लगाएर छलफल गरेर गरेको भए सायद अब त्यो घटना हुने थिएन। र दिएपछि हो न हो यो तपाईँ आजै पास गर्छ भन्यो भने कसैले ठेक्का लिएको छैन के थाहा, त्यो भएर हामी आफ्नो आफ्नो तालले हिँडेको हो। यहाँ चाहिँ प्रभुकण्ठ के आयो भने सबै कसलेलाई दरबारले गर्यो, कसले गर्यो, एमाले गर्यो भन्ने कुरो वास्तविक त्यो होइन।
पार्टी नेतृत्व त आफ्नै कार्यकर्ताहरूमा पनि त्यति पारदर्शी छर्लङ्ग स्पष्ट छैन रहेछ नि त, होइन? त्यो पनि देखियो।
त्यो तपाईँको कार्यकर्ता पार्टी जुन तल्लो तहले गरेको होइन, त्यो शीर्षक नेतालाई सोध्नुहोस्। मलाई सोध्ने भन्दा उहाँलाई सोद्धाखेरि राम्रो होला।
अब यहाँ आफैले पनि सुरुवातमै स्वीकारिहाल्नुभयो, अब अहिलेको यही अवस्था रहने हो भने चाहिँ राप्रपा अब कुन बाटोमा जाने हो त्यो यसै भन्न सकिने अवस्था छैन भन्नुभएको छ। अब यिनै विषयहरू लम्बिँदै गयो भने भोलि राप्रपालाई विभाजनको सङ्घारमा पुर्याउला।
मलाई चाहिँ त्यति साह्रो नहोला, त्यति साह्रो नहोला भन्ने म त ढुक्क छु। किनभने एउटा घर परिवारमा झगडा हुन्छ, के अरे ऊ हुन्छ, कुरा मिल्दैन भने पार्टीमा विभिन्न मान्छेको विभिन्न धारणा हुन्छ, विभिन्न सोच हुन्छ, सबै नेताहरूको पनि आफ्नो आफ्नो एउटै सोच हुनु सक्दैन। त्यो कारणले जहाँसम्म यो मिलेर गएर सबैलाई समेटेर गएर नयाँ ढङ्ग, मैले अघि नै पटक पटक भने नयाँ ढङ्ग नयाँ सोच गरेर अब कसरी जाने, अब कार्यकर्तासँग कसरी नजिक हुने, दुःख सुख कसरी बाँड्ने र जनताको घर दैलोमा कसरी बोल्ने, जनता कसरी जाने भन्ने कुरा सोच बनाएर नयाँ ढङ्ग नयाँ सोच नयाँ भिजन लिएर गएको खण्डमा यो तपाईँ पार्टी टुक्रिँदैन भन्ने म चाहिँ ढुक्क छु।
अब यो निर्वाचनपछि अब यहाँले चाहिँ कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ? अब कसरी कुन एउटा रणनीति अपनाएर अगाडि बढ्नु आवश्यक छ त राप्रपालाई?
एकदम यो तपाईँ कसरी आवश्यक छ, मेरो महसुस मैले यो आत्मसात गर्दा चाहिँ सबभन्दा मैले अघि भने कुराको जुन हाम्रो यसको कुरा गर्दा सिलसिलामा अब युवकलाई कसरी हामीले समेट्ने, विद्यार्थी कसरी, महिला भातृ विभिन्न भातृसङ्घलाई एक्टिभ बनाएर सशक्त बनाएर प्रशिक्षण दिएर नीति निर्देशन बनाएर नयाँ भिजन सहित तपाईँको त्यसलाई उहाँलाई के अरे हामीले परिचालन गर्न सक्नु पऱ्यो। त्यसपछि जुन तपाईँको अहिले तपाईँ यहाँको जुन न्यू 24मा जुन मैले अभिव्यक्ति गरेको कुरालाई पनि उहाँले सोधेर सबैले कसरी समेटेर एक आपसमा छलफल जुनसुकै अपर्च्युनिटी आए, चाहे सरकारमा जाने कुरा होस् चाहे कुनै अपर्च्युनिटी होस्, सबैलाई बसेर छलफल निष्कर्षमा यसलाई गरौँ है भनेर सल्लाहले गरेको भने त्यो त मनमुटाव त आउँदैन। र यहाँ त तपाईँको चाहिँ मूल्याङ्कनै छैन, मूल्याङ्कनको कुरा गर्छ मूल्य। अब सम्झिनुहोस् कि म यहाँको त्यसले उसबाट चाहिँ न्यू 24को उसबाट जनता माझमा के भन्न चाहन्छु, मैले पटक पटक उहाँले जतिखेर यो पार्टी 2046 साल 47को जनआन्दोलनबाट जुन बहुदल व्यवस्था आयो, त्यसपछि पार्टी स्थापना भयो, जुन दिन उहाँले सदस्य लिए त्यही दिन सदस्य लिने व्यक्ति म पनि हो। मूल्याङ्कनै छैन। जब मूल्याङ्कन नभएपछि के हुने रहेछ भने तपाईँको एकदम आत्मा एकदम मन दुख्दो रहेछ, त्यसले यो मूल्याङ्कन छैन, कुनै ऊ छैन। त्यसले गर्दा जुन कमसेकम नयाँ मान्छेले नयाँ युवकलाई अगाडि बढायो भने उनीहरू त उनीहरूलाई मानिरहेको त मानिरहेको छ नि त, र उनीहरू ब्याग बसेर सल्लाह गर्ने पार्टीलाई कसरी त युवाहरूलाई सरकारलाई अगाडि बढाएको खण्डमा र नयाँ मान्छेलाई तपाईँको अपर्च्युनिटी आउँदाखेरि दिँदाखेरि
हुन्छ, अब हामी एकदमै अन्त्यमा छौँ। प्रमुख प्रतिपक्ष एमाले एकदम क्लियर छ संविधान संशोधनको विषयमा, अहिले जुन उसले अडान ल्याएको छ एकदमै स्पष्ट छ। अब नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले राप्रपाले साथ दिन्छ भन्नेमा ढुक्क छन् संविधान संशोधनको विषयमा लिएर। अब यहाँ आफू पनि सांसद हुनुहुन्छ, यहाँहरूकै मत नै महत्त्वपूर्ण हुने हो यस विषयमा। यहाँको आफ्नो विचार चाहिँ के छ अन्त्यमा छोटकरीमा?
मेरो विचार चाहिँ के छ भने अब शीर्षक नेताले तपाईँको साउन 2 गते तपाईँको चाहिँ कार्य सम्बन्ध मिटिङ बस्दैछ।
र संसदीय दलको मिटिङमा बस्ला, छलफल गरेर उहाँले ढुक्क चाहिँ जस्तो तपाईँको चाहिँ नेकपा माओवादी र नेपाली काङ्ग्रेसले राप्रपालाई साथ दिन्छ भन्ने जुन ढुक्क भएकोमा र सायद हामी सरकार पक्षमै भएको हुनाले, सरकार पक्षकै उस बेन्चमा भएको हुनाले हामीलाई विपक्ष उहाँले सोधेको छन्। त्यसले गर्दाखेरि अब यो निर्णय अब अन्तिम निष्कर्षमा के पुग्छ पार्टीले निर्णय हुन्छ, सायद भनौँ न उहाँले जे गर्छ त्यही कुरालाई सबै देशकै लागि जनताको लागि चाहिँ तपाईँको चाहिँ त्यो घात गर्छ भने त्यसमा हामीले सोध्नुपर्छ, होइन भने परिमार्जित गरेर आयो भने हामीले तपाईँको चाहिँ त्यो जुन के अरे
परिमार्जित भन्ने चाहिँ तपाईँहरूको माग हो।
परिमार्जित गरेर तपाईँको संविधान परिमार्जित गरेर संशोधन आयो भने त्यसमा चाहिँ हामीले सोध्ने।
हुन्छ, हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद।
धन्यवाद। यहाँ बस्छ यही न्यूज 24 परिवारलाई पनि यहाँलाई धन्यवाद दिन्छु।
दर्शकवृन्द, हामीसँग यतिखेर राप्रपा नेता एवं सांसद रमेश लामा हुनुहुन्थ्यो। आजको लागि कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।